गीत गाउँछौ? किन लजाउँछौ त नि?
लाज मान्ने त कहाँ हुन्छ?
गीत गा
सुन्नु तपाईँहरू पहिला।
अनि गीत गाउँछु भनेर मलाई खोज्दै आएको होइन त?
यता हेर अलि।
ल गीत गाउ नि त, गीत गाऊ। यस्तो लाज मानेर पनि हुन्छ र? लजाउने पो रहेछ नि यार। नलजाउ के, यता हेर।
ओहो।
नाम के हो?
कल्पना
कल्पना के?
मयाल।
कल्पना मयाल। अनि यस्तो मायालु मान्छे भने गीत गाउँछु साँच्चै? म त पत्ता छैन, यस्तो लजाएको देखेर पत्ता छैन। ल गाउ के, गाउ गाउ कहाँ?
एउटा गाइदिनु न।
तपाईँ हँसाउनुहुन्छ त अनि।
हाँस्य कलाकार हो र म।
त्यस्तै लाग्छ।
गाउ।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना।
अब म सुन न, म हाँस्न पनि नहुने, म हाँस्न नपाम। मिठो गाइरहेको थिएँ यार।
कस्तै मिठो गाइरहेको थिएन है।
होइन, कस्तो क्या यस्तो देखाउनु होइन, मैले सुरुमा त मैले खासमा पत्ता थिएन है, तर होइन मलाई त राम्रो लाग्यो।
गाउनु गाउनु।
ल गाउ त फेरि।
ल अर्को गीत गाऊ।
ल हाँस्दैन म मुख थुमौँ। ल मुख बन्द, ल मैले मुख बन्द गरेँ।
गाना गाउँ।
ल
ल ट्राई गर्ने गाऊ न।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो।
आहा
मुसुक्क हाँसे पछाडिबाट पिठ्युमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
आहा, खतरा गाइन् त यार। ल ताली ताली।
राम्रो गाउने रहेछ।
के रे, राम्रो गाइन?
सर।
ल म त साँच्चै कहिले त नपताउने कुराले बगाउँछ भन्थेँ नि, हो रहेछ कि। बिचरा मलाई खोज्दै तिमी कति कति टाढाबाट आएको? कति घन्टा लाग्यो यहाँ आउन?
1.5 घन्टा।
2 घन्टा।
1.5।
2 घन्टा लाग्यो है।
हिँडेर आएको त
म त ठ्याक्कै निस्किन लाग्थेँ त, यहाँ तेल हालेर निस्किने भनेको थिएँ।
हिँड्नु भएन यो, हिँडेर आएको जामुदेखि
हिलो छ
आएको, उहाँ आउनुभएको छ थाहा भएन।
ल पानी आइरहेको छ।
बाइक यहाँ मात्रै हो क्या यार।
मलाई 2 घन्टा हिँडेर उनी यहाँसम्म आएर मलाई भेट्न आएकी छन् होइन। म ठ्याक्कै निस्किँदै थिएँ, अब एकैछिन ढिला भएको भए निस्किँदैछ है सर
तपाईँलाई फोन गरेर निस्किनु, त्यही पनि पुऱ्याइदिउँ भनेको, भेटिन्छ कि भनेर।
है। अझ उहाँले त बाइकसम्म यहाँसम्म ल्याइदिनु भयो अनि राम्रो लाग्यो मलाई। अर्को गीत सुनौँ न ल। ल अर्को गीत सुनौँ।
यता हेर।
खिचिरहेको छु कि मोबाइलले ए यो इन्टरभ्यू। ल
अर्को नडराइकन।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोडा, आकाश धरती साँचै छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो।
नहाँस के नहाँस किन हाँस?
राम्रो छ त, यस्तो राम्रो गाइरहेको छन् है।
कति वर्ष पुग्यो?
17।
17 वर्ष। लजाउने बेला त भएको छ नि अझै। बच्चै त थियो के अरे होइन र? कस्तो मिठो गाएको है, मन पर्यो सबैलाई। ल ताली हेर्नु त सबैजनाले ताली पिट्नु। मलाई ढिला भइसक्यो, म जाम कि के इन्टरभ्यू लिएर बस्नु?
लग्नुहुन्छ नि, त्यति टाढाबाट आइसके।
इन्टरभ्यू लाग्नु पर्यो हो।
हजुर,
इन्टरभ्यू नलिकन गयो भने के गर्छ त?
त्यो भन्नुपर्ने कुरा हो, रुन्छु भन्ने एकदम।
रुन्छौ?
तिमी यस्तो हाँस्ने मान्छे रुँदै रुने मलाई थाहा छ।
यसरी रोएर देखाउनु।
ल के अरे अर्को गीत सुनौँ है। अर्को गीत
लोकतिर लोकगीत आउँछ।
लोकगीत आउँछ, आधुनिक गीत आउने अलि हो। ल प्रमोद खरेलको अर्को गीत खतरा। अघिको गीत प्रमोद खरेल त सिमरनले गाएको गीत होइन? प्रमोद खरेलले गाएको सुने कि सिमरनले गाएको? सिमरनलाई चिन्छौ? को हो?
को हो मलाई थाहा, केटी मान्छे।
ल अर्को गीत हो। नआत्तियो के? आत्तिएर पनि गाउँछन् त। नआत्तिकन गाउँछ, कस्तो मिठो छ।
चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया।
अझै मिठो।
चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो पिरिममा कहिले मिलन कहिले बिछोड, माया पिरिममा, फोटो पिरिममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
अर्को सुनौँ है। मलाई हतार छ अलिक छिटो।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख,
ल
मेरो सिरानी होस् तिम्रो काख।
ल अब त बहिनी भाइरल, कति धेरै गीत गाउँछ उता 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 उता।
ल
सबले अब एउटा न एउटा बाटो त चल्छ होइन, भाइरल है।
चल्छ। लोकगीत गाउनु
लोकगीत आउँछ कि नै?
के गर्नु त?
जप्दै नामा थप्दै तेल आउँछ
कल्पना मयाल।
भैया
जप्दै नाम जप्दै नाम थप्दै है के अरे थप्दै थप्दै के अरे बाल्दै जप्दै नाम
तेल थप्दै जप्दै नामा तिम्रो फोटो हेरी हेरी
के अरे तिम्रो फोटो हेरेर जप्दै नाम थप्दै तेला बाल्दै
तिमीले बुझिसकिन होला। आउँछ
बाल्छु दिया दियाला
दिइहाल तिम्रो फोटो हेरी हेरी
आउँछ,
आउँछ।
नै त आमा भने एउटा गीत मात्रै आउँछ।
आमा भन्दै बोलाउँछु। कुन गीत? ल
ल सुनौँ त कुन हो
सबैले बुझ्नु रहेछ नि।
सबैले आज भाइरल भयो
केही हुँदैन।
के।
के तिमी त।
आमा तिमीले जन्म दियो, संसार देखायो र। आमा तिमीले जन्म दियो, संसार देखायो र, यहाँसम्म पुगेको छु हिँड्न सिकायो र। यहाँसम्म पुगेको छु हिँड्न सिकायो र। 9 महिना कुखमा राखी जन्म दियो मलाई हो, 9 महिना कुखमा राखी जन्म दियो मलाई। मेरो पाइला बग्ने छैन, मेरो पाइला बग्ने छैन, तिम्रो आशिष नपाई। आमा तिमीले जन्म दियो।
आहा, ल राम्रो छ नानु। अब यसो गरौँ, के गरौँ भनेपछि अहिले हामी निस्किन लाग्छौँ है। अब यो भिडियो पनि म राख्छु फेसबुकमा होइन।
जुनीभरिलाई रोआई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी।
ताली सँग।
धोकेबाज हो तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि।
होइन, मिठो गाउनु जस्तो छ बाजेले पनि। गाउनुहुन्छ, गीत गाउनुहुन्छ? सुनाउनु त, सुनाउनु त ल।
ल लास्टमा ल ठिक छ, खै ल जाउँ।
ओके नानु, ल ठिक छ होइन, कुरा त्यही हो है। ल म अब यहाँबाट जान्छु होइन, त्यही अघि तिमीलाई भनिसकेँ होइन, सबै कुराहरू त्यही हो है। म फेरि आउँछु, त्यति बेला तिम्रो अन्तर्वार्ता अझ राम्रो तरिकाले लिन्छु होइन। अब दर्शकहरूले के प्रतिक्रिया दिनुहुन्छ, भिडियो त मैले बनाइसकेँ नि होइन, यो अन्तर्वार्ता जस्तै पनि भइसक्यो है। तिम्रो घरसम्म नपुगे पनि होइन, हामी यो पञ्चपुरी नगरपालिका वडा नम्बर 6 को यो चतुरे चोकमा छौँ होइन।
चतुरे चोक
चतुरे चोकमा हाम्रो भेट भयो है। ल बहिनी खुसी लाग्यो है, धन्यवाद है। बिदा नि, बिदा हुने के छ ल, मलाई भन्न पर्ने कुरा के छ ल, निर्धक्कसँग भन ल।
भन त, दिल खोलेर,
ल मलाई
तपाईँलाई भन्नु
ल यता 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 हेर न, ल ल यता, ल ल दिल खोलेर भन ल।
दिल खोलेर भन त।
के भन्ने भनेर त टाढाबाट आउला अब भन्ने हो, केही भन्ने भनेर त यति टाढाबाट आयो नि।
के अरे केही भन्ने भनेर?
मतलब तपाईँलाई केही कुरा भन्ने भनेर
ए ल भन त, ल
ल ल
सङ्गीतकै बारेमा
ल भन त, भन त, भन। दाइ जस्तो हो नानु, नडराइकन
के भन्ने
नलजा,
भन ल, लजाउनै पर्दैन। ल ल कानमा भन नि त, कानमा ल ल भन, ल भन,
यो लगाएको
केही फरक पर्दैन।
चुटुक्क भन त। ल के भन्छ, केही भन्दैन, केही छ भन्नु पर्ने, केही छ?
के भन्नु, फेरि त आउनुहुन्छ नि पक्काले होइन?
आउँछु आउँछु आउँछु।
मिलन
हो पर्खेर बस्यो, हो तयारी गरेर बस्यो, धेरै गीतहरू गाउनु तयारी गर है। हस्
सबै खाले गीत तयार ल। एकदम भर्सटाइल।
है, यहाँ त, यहाँ त,
ल सर। ल
ल है, ल राम्रो तयारी गर है, हुन्छ। मलाई केही भन्न पर्ने छ भन्नु भनिहाल्नु ल छिटो। फेरि के छ भन त, भन त,
भन्नुपर्ने त छ भन्ने धेरै कुराहरू।
भन नि त के भन्ने?
अब यता सुन्नु, सङ्गीत क्षेत्रमा नगएको नि होइन, गएको थिएँ म पनि। तपाईँलाई भन्ने कुरा त धेरै छ, मतलब सङ्गीत गीत गराइदिन्छु गायिका भनेर चाहिँ गएको थिएँ म त्यहाँ। 50,000 मागेँ, त्यहाँदेखि लास्टमा केही पनि भएन। बाबा मम्मीले चाहिँ अनि तपाईँलाई त्यही एउटा मान्छेलाई बनाइदिन्छु अरे, यताउता अङ्कललाई लगेर गएको थिएँ।
तिमीले 50,000 दिएको कसलाई?
अहिले
त्यो 50,000 लगिसक्यो त्यो मान्छेले,
नगराइदिनु केही पनि भएन नि भएन।
गीत रेकर्ड भएन, त्यहीँको मान्छे हो।
त्यही भएर तपाईँलाई खोजेर तपाईँलाई अस्ति ताजा बनाउनु भयो, ताजा पनि पुगेको थिएँ म, त्यहाँदेखि भेटाइनँ तपाईँलाई।
हो,
एकछिन चुप लाग्नु त, तपाईँ धेरै बोल्नु भएको छ।
गायिका बनाउँछु भनेर पैसा लग्यो है।
तपाईँ चुप लाग्नु।
के गरेर अनि के गरेर 50,000 दियो त?
यताबाट बोलाएँ
घरमा पैसा धेरै छ क्या तिम्रो?
होइन, कहाँ ऋण काटेर नि बा, मम्मीको सुन बेचेर थोरै त्यसो गरेर तब मात्र त्यस्तो भयो।
हो र?
मम्मीले चाहिँ धेरै दुःख गर्नुभएको थियो, बाबा जस्तै हो काम गर्ने, इन्डिया गएको थिएँ मैले काम गर्न, गायिका बन्छु क्या भनेर गएँ काठमाडौँ। लास्टमा केही पनि भएन, ऊ मान्छे कता गायब भइहाल्यो उताबाटै।
हो।
अहिले सम्पर्क छैन
ए भनेपछि त्यो गायिका बनाउँछु भनेर 50,000 लगेर काठमाडौँसम्म पनि पुर्याए।
छैन।
धेरै त्यति नबोल्नु, के?
मलाई बोलाए, अब बाबु मम्मीसँग अब कुराकानी भइसकेपछि हुन्छ त ल जा भन्ने भयो।
तपाईँ धेरै नबोल्नु भनेको जानु।
अनि बाबा मम्मीले पनि धेरै अब कहाँ हामीको लागि त 500 भनेको पनि त धेरै हो नि त, त्यो 50,000 अब कता कताबाट जुगाड गरेर त्यही गरेर पनि धेरै गाह्रो भयो हामीलाई।
हजुर सर, भयो भयो। ए खै एकछिन यहाँ भयो सरहरू
काठमाडौँ कति समय बस्यो?
धेरै बसिनँ, 10-12 दिन बसेँ। अब हुँदै हुन्न भने त
10-12 दिन बस्यो। गीतै रेकर्ड भएन, गीतै रेकर्ड गर्दैनन्, भागे, 50,000 लिएर भागे।
नै त्यसपछि
कहाँका मान्छे पनि चिन्दैनौ?
दैलेखको गरे
दैलेखका हुन्? यस्तै यस्तै युट्युबरहरू हुन्।
युट्युबर थोरै थोरै त्यति खासै त्यो चलेको थिएन। सिङ्गर पदम विक भनेर, सिङ्गर पदम विक।
नाम के रे? सिङ्गर पदम विक भन्नेले तिम्रो 50,000 लग्यो होइन?
भिडियो खेलाइदिन्छु
ल त्यो पैसा मैले फिर्ता गराउँछु है, म त्यसलाई फोन गरेर भन्छु है।
पैसा दिएको के छ?
है
हजुर
पैसा पठाएको
होइन, इन्डियादेखि पठाएको नि, बाबुमम्मी इन्डिया हुनुहुन्छ।
होइन
अब म यता दुईवटा भाइ छ, एउटा म पनि।
यस्तो हो कि सर, अब जस्तो अब के भौचारै हुनुपर्छ भने तर यो बिचारीले के झुट बोले होला र यार, हो कि ल भन्नु त।
गाउँभरि धेरै चर्चा भयो, अब कल्पना गीत गाएर आउँछ यताउता आउँदाखेरि चाहिँ धेरै नरमाइलो लाग्यो नि।
ए भनेपछि गीतै रेकर्ड नभइकन आयो,
अब भने मैले गरेको छु तर आएको छैन भन्नुपर्ने।
धेरै कुराहरू छ है। हुन्छ, अर्को भेट, हाम्रो अर्को भेटमा सबै कुराहरू भन है, म आउँछु है। हुन्छ। अब तिमी फेरि अब ठ्याक्कै बाटो लाग्ने बेला हिजो अस्तिका दिनहरू म कति दिन बसेँ होइन, यहाँ आउनुपर्छ,
हिजो अस्ति थाहा भएन क्या नानी।
अनि काठमाडौँ छन् क्या भन्ने भएको थियो,
हिजो राति 9 बजी बस्नुभएको थियो रुपेन सर।
बिहानसम्म आएको भए पनि हुन्थ्यो क्या। अब
ए हो, रुपेन
काठमाडौँ छन् क्या भन्ने कुरा भएको थियो कि।
सर यता माथि।
सरसँग आएको? ए
अहिले फेरि रुपेन सरलाई फोन गरेर लिएर आउनु, यही 2 बजी 3:30 बजीतिर पुऱ्याउनु भनेको, बाटोमा पानी परेर फेरि भिज्दै भिज्दै आउनु कि ठ्याक्क सर माथि
तिम्रो नम्बर मलाई देऊ है, म उ गरेर नम्बर भन्नु त, नम्बर देऊ, ल्याउ त, मेरो नम्बर बनाउँछु म।
नयाँ रोक्ने।
कस्तो फटा मान्छेहरू नि अन्त, 50,000 रुपियाँ लगेर गायिका बनाउँछु भनेर लगेर
चलिरहेछ यस्तो कामहरू त यहाँ धेरै चलिरहेछ। यस्तो गर्छु उस्तो गर्छु भनेर
त्यस्तोलाई त, त्यस्तो मान्छे यहाँ आयो भने तिम्रो सबैलाई भन कि, गाउँले सबैलाई भन कि, कालो मोसो दल्न पर्छ कि त्यस्तालाई,
कसरी विश्वास
हामीलाई फेलै पर्दैन, फेला परेर हिसाब किताब हुँदो होला।
त्यस्ता फटाहरूलाई आयो भन्छ।
आयो 201 लास्टमा।
ल यो नम्बर सेभ गर है, भोजराज दादा भनेर लेख। हुन्छ, म अर्कोचोटि आउने बेला है। हुन्छ नानु।
हुन्छ।
आउनुहोस् सर। हजुर विनोद।